म अशोक अविरल राईको तर्फबाट आज यो हाम्रो राष्ट्रवादी नेता मेयर हर्क साङपाङ हाम्रा सांसदज्यूको अगुवाईमा हामीले दार्चुला झोलुङ्गे पुल निर्माण गरिरहँदा आज विभिन्न हाम्रा ठाउँबाट श्रमदाता के अरे हाम्रा दाताहरू, तपाईँको सहयोगी दाताहरू, सहयोग हातहरू तपाईँको यहाँ जम्मा भइरहेको अवस्था हो।
यता हेर्नु पर्यो हौ, यता हेर्नु।
अब आर्थिक दाताहरू यसै सिलसिलामा हाम्रा विभिन्न ठाउँबाट हामीलाई यो दार्चुला पुल निर्माणको लागि साथ सहयोग चाहिँ आइरहेको छ र यो चाहिँ हस्तान्तरण गर्ने क्रम हाम्रो जारी छ। यसै सिलसिलामा अब विभिन्न ठाउँबाट दार्चुला पुल झोलुङ्गे पुल निर्माणको लागि सहयोगी दाताहरूको नाम म अशोक अविरल राई यहाँ प्रस्तुत गर्न गइरहेको छु र सबैलाई नमस्कार। र यहाँ हाम्रो हुनुहुन्छ यो दार्चुला पुलको चाहिँ आर्थिक तपाईँको जिम्मा लिनुभएका हाम्रा देवराज रोमलालीज्यूलाई पनि नमस्कार र यहाँ हामी सबैलाई दाताहरूलाई म नमस्कार गर्छु र धन्यवाद दिन्छु। अब यस सिलसिलामा तपाईँको चाहिँ अब चण्डीराज सुचा राईज्यूले 1005 दिनुभएको छ धरान 11बाट, उहाँलाई हामीले एकचोटि ताली लगाएर स्वागत गरौँ। र त्यसै गरी टिका राई धरान 19बाट 1055, यसलाई पनि ताली लगाउँ। त्यस्तै नरकुमारी राई 1005 धरान 15बाट, यसलाई पनि हामीले ताली लगाउँ 11बाट।
15 11।
र उषा राई 500 धरान 19, मणिकुमार राई 2510, यो चाहिँ रामप्रसाद गाउँपालिका वार्ड नम्बर 4 भोजपुरबाट है।
पालिका भोजपुर।
उहाँलाई उहाँ हुनुहुन्न, उहाँको लागि पनि हामीले यहाँ ताली लगाइदिउँ। त्यस्तै रुद्राईबाट
रुथ
हामीलाई चाहिँ हङकङबाट जम्मा टोटल 1,26,000 र यसबारे चाहिँ को कोबाट कति पैसा आएको हो भनेर यसलाई संयोजन गर्नुको लागि चाहिँ मनिषा चेम्जोङलाई हामी स्वागत गर्दै उहाँहरूको नाम भएदेखि वाचन गरिदिनु हो हुन म अशोक अविरललाई अनुरोध गर्छु। को को कसले कति गर्नुभएको छ।
सबैजनालाई नमस्कार, सेवा र सेवा है। म चाहिँ मनिषा चेम्जोङ धरान 10बाट। अनि यो चाहिँ दार्चुला हङकङ डलर 525, अनि एलिसा मगरले हङकङ डलर 220, अनि नौमा देवमान लिम्बूले हङकङ डलर 511, त्यस्तै शर्मिला मगरले हङकङ डलर 200, त्यस्तै सीता पुनले हङकङ डलर 100, रिना राईले हङकङ डलर 100।
अनि यता हाम्रो
अनि यसको रसिद चाहिँ हस्तान्तरण गर्दैछु।
हस्तान्तरण
यसको रसिद चाहिँ 2 दिनमा आउँछ, म पठाउँछु माइजूलाई।
हजुर त्यसै ताली
अङ्कललाई।
हस्तान्तरण यता हेरौँ है।
ताली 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 ताली।
ताली
अब त्यसै गरी यो अगाडि वाचन गरेको चण्डीराज सुचा राईज्यूलाई पनि पैसाहरू हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्छु।
पैसा हस्तान्तरण ल यता।
हस् त, म धरान 11 सयपत्री मार्गमा बस्ने चण्डीराज सुच्चा राईबाट आफ्नो आर्थिक अनुसार मैले मेरो भतिजिनीहरू सबै गरेर मैले 3570 रुपियाँ, एक थुकी सुकी सय थुकी नदी भन्ने हिसाबले हामीले आफ्नो आर्थिक अनुसार यहाँ सहयोगको लागि दार्चुला पुलको सहयोगको लागि हामीले गर्दैछौँ।
नदी।
उहाँलाई हस्तान्तरण यति भए पनि हजुरले रिसिभ गरिदिनुहुन्छ भनेर मेरो अनुरोध गर्दछु।
त्यो ताली लाउँ है सबैले।
जोरदार ताली।
अब यसरी अब यहाँ हाम्रो देवराज रुम्दालीज्यूले अब पैसा लिइसक्नु भएको छ र यसमा म के भन्छु भने दुई शब्द। यो एउटा विकट दार्चुलामा चाहिँ तपाईँको चाहिँ पुल झोलुङ्गे पहिला तुइन थियो, त्यसलाई चाहिँ हाम्रा राष्ट्रवादी नेता अथवा सांसद मेयर हर्कराज साङपाङज्यूले जुन पहल गर्नुभएको छ र यसको लागि निरन्तर तपाईँको सहयोग आउने क्रम जारी छ र यसलाई विभिन्न ठाउँबाट माया गरिदिएर तपाईँको साथ सहयोग गरिदिनु हुने सम्पूर्ण दाताज्यूहरूलाई म अशोक अविरल राई केन्द्रीय समिति सदस्यको तर्फबाट धेरै धन्यवाद टक्राउँछु। र साथै हाम्रा देवराज रुम्दालीज्यूलाई केही आर्थिक सङ्कलनकर्ता देवराज रुम्दालीज्यूलाई केही भनिदिन र यसलाई टुङ्ग्याइदिन हुन म हार्दिक अनुरोध गर्छु।
एकछिन चाहिँ यहाँनिर मम्मीले पनि कि अब जति सक्छ आफ्नो क्षमता अनुसार होइन, धेरै नै दिनुपर्छ भन्ने पनि छैन नि त।
हजुर हजुर हजुर
म पनि दिन्छु एक दुई दिनमा। यो 1500 गर्नुभएको छ कि कालिका कुमारी मगर, केराबारी, केराबारी 10।
हजुर, उहाँको नाम चाहिँ के हो? हजुर, अब यो उहाँको मम्मी कालिका कुमारी मगरले पनि अब आफ्नो तपाईँको चाहिँ कक्ष अनुसार अथवा मनको भावना अनुसार बुढी मान्छे भए पनि उहाँले 1500 टक्राउनु भएको छ र यो चाहिँ उहाँ हुनुहुन्छ र उहाँले पनि केही भनिदिनुहुन्छ कि यहाँ?
हजुर, कुमारी मगर केराबारी 1500। हजुर हजुर, उहाँ 1500
होइन,
भन्नु न मम्मी।
यहाँ सबैजनालाई नमस्ते।
मगर हो।
अब जे थोरै थोरै एक धेरै थुकी नदी थोरै सुकी भन्छ, त्यसैले म पनि यति नै भनेर म यहाँ उपस्थित भएको त होइन, तर पनि यहाँ थोरै थोरै पनि दिँदा हुँदो रहेछ भन्ने मैले जानकारी पाएँ।
कालिका
त्यसैले मनैदेखि थोरै भए पनि हस्तान्तरण गर्न चाहेँ, यति नै हो।
हस् हस्, धन्यवाद।
र उहाँलाई 1500 यो उताबाट आफैले हातले हस्तान्तरण गराइदिनुहोस्, किनभने यो मैले लिएको छु उहाँलाई, त्यसो हुँदा राम्रो हुन्छ, पारदर्शी पनि हुन्छ।
अब क्लोजिङ
र हाम्रो यो सङ्कलनकर्ता देवराज रुम्दालीज्यूलाई केही धन्यवादसहित अन्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हुन्छ, धन्यवाद। धन्यवाद हाम्रो संस्कृति पार्टीका केन्द्रीय सदस्य हाम्रो अशोक अविरल राईज्यू र उपस्थित हाम्रा मिडियाकर्मीज्यू अनि सम्पूर्ण दाताहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म देव रुम्दाली राई कोसिवा, नमस्कार। म भन्नुपर्दा म खासैमा अस्थायी रूपमा मात्रै हो, पक्का पक्का स्थायी रूपमा चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्थ्यो र उहाँ चाहिँ अचानक अस्तिको दिन उता काठमाडौँमा बोलाएर उहाँ समानुपातिक को ऊ शपथ ग्रहण लिनुको लागि आज भयो उहाँहरूको।
को प्रमाणपत्र अनुसार
त्यसकारण उहाँ जानुभएको कारणले मलाई पार्टी अध्यक्षले केही समयको लागि तपाईँले अब जति पनि अब सहयोग आउँछ त्यो चाहिँ तपाईँ र उहाँ एकजना भाइ उहाँ र मैले अहिले गर्दैछु।
उहाँ नाम
तपाईँको नाम आफै भन्नु,
खगेन जगेको।
खगेन लिम्बू।
खगेन लिम्बू, उहाँ र मैले गर्दैछौँ हिजो र आज है। त्यो अब यो व्यवस्थित ढङ्गले गर्नुको लागि अझै प्रक्रियाहरू छ, अब हामी गर्नेवाला नै छौँ, किनभने अब यो पुल जस्तो निर्माणको लागि अब त्यो पुल निर्माण समिति पनि गठन त्यसै पनि हुन्छ होइन, त्यसपछि व्यवस्थित होला। अहिले तपाईँहरूलाई हामीले जुन दाताहरूलाई हामीले दिनुपर्ने एउटा रिसिभ भाउचर त्यो बनिएको छैन, किनभने एकदमै यो छिटो भएको कारणले अचानक अब आज होइन भोलि या पर्सितिर हुन्छ होला त्यो चाहिँ अब रिसिभ भाउचर त त्यो तपाईँहरू सम्पूर्ण दाताहरूले पाउनुहुनेछ। तपाईँहरूको फोन नम्बर हामीले लिएको छौँ र म मेरो व्यक्तिगत तर्फबाट पार्टीको तर्फबाट उहाँले अघि भनिसक्नुभयो, मेरो व्यक्तिगत तर्फबाट पार्टीको तर्फबाट तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ एकदमै सलोटसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै अब यो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ बाहिरबाट सक्दो सहयोग गर्नुहोला। तपाईँहरूको हामी एक पैसा पनि तलमाथि गर्नेवाला छैनौँ, किन भन्दाखेरि हामी सत्यमा नै लाग्छौँ, इमान्दारिता नै हुनुपर्छ। म पनि भुपु एक्स ब्रिटिस आर्मी हो, म आफ्नो परिवार बेलायतमा छ, म यहाँ हाम्रो पार्टीको अध्यक्षको भिजन र विचारलाई मन परेर म यहाँ 15 महिना भइसक्यो यहाँ सघाएको मैले है। म के मजै गर्ने हो बस्ने हो, म युकेमै बस्थेँ नि त, मेरो परिवार वहीँ छ, तर देशलाई केही गरौँ न, केही परिवर्तन गरौँ न सक्ने भन्ने हिसाबले म पनि यहाँ आएको छु। मेरो घर चाहिँ यहाँ धरान 11 हो, म एक्लै छु घरमा है, अनि सबै चाँजोमाजो मिलाउने अनि यहाँ बिहान आउने सघाउने काम भइरहेछ। म कुनै स्वार्थले लोभले म यहाँ सघाउन आएको होइन है, आफ्नो देश बनाउने हाम्रो मेरो ज्यूको जस पूर्व मेरो ज्यू अहिले हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ माननीय, उहाँको भिजन र विचारलाई मन परेर म पनि यहाँ सक्दो सहयोग गर्छु, किनभने भावी पीडितको लागि चाहिँ राम्रो होस् भन्ने खातिरले म यहाँ लागि परेको छु। कुनै पदको लोभ पनि होइन, पैसा पनि होइन, मलाई किन पैसा चाहियो, मेरो उहाँ सबै परिवार छ, घर छ, मेरो पेन्सन आइरहन्छ है, मलाई पैसाको लोभै छैन। त्यसले गर्दाखेरि म प्रष्ट भन्न चाहन्छु, मेरो जुन जिम्मेवारी काम दिएको योभन्दा अगाडि हाम्रो पार्टी अध्यक्षज्यूले थुप्रै तपाईँले लिनुपर्छ भन्नुहुन्थ्यो, होइन म लिन्न, किनभने मभन्दा दुःख गर्ने मान्छे धेरै छन्, उहाँहरूले पनि आशा गरेको होला, उहाँहरूलाई दिनुहोस्, म अलिक पछि बरु म सघाउँछु भनेर मैले दिनेशजीलाई पनि कोकाटुकोलाई धेरै मैले उहाँको एसिस्टेन्ट भएर काम गरेँ आर्थिकमा है। त्यस्तै त्यस्तै हुँदै गर्दाखेरि अहिले फेरि अचानक केही समयको लागि यो आर्थिकको लागि मलाई जिम्मा दिनुभएको छ भाइ र मलाई। र अब पूर्ण साहब भोलि आउँदै हुनुहुन्छ, त्यसपछि यो सम्पूर्ण व्यवस्था हुन्छ। र यो अहिले कोषको चाहिँ जुन एकाउन्ट चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईकोमा हुनुहुन्छ, अब त्यसलाई चाहिँ व्यवस्थित सायद होला छिटै नै चाँडै नै। त्यो भन्दै तपाईँहरू सम्पूर्ण फेरि सहयोगी दाता र मिडियाकर्मीलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो जुन हाम्रो कार्यक्रम थियो यहाँ अन्त भएको घोषणा गर्दछु।
धन्यवाद। ल सकियो।